नमस्कार। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको बिहान 11:30 बजेको खबरबानीबाट अनुषा स्वार र प्रज्वल शाक्यको खबरबानी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र रेडियो उपत्यका .com.np मार्फत सुनिरहनु भएको छ। खबरबानी सुरु गरौं मुख्य खबरका शीर्षकबाट।
नयाँ सरकार गठनको समय सकिँदै दलहरू छलफलमा व्यस्त।
सभापति निवासमा कांग्रेस बैठक जारी।
जसपा संसदीय दलको बैठक चल्दै भट्टराई यादव पक्ष अनुपस्थित।
वैदेशिक रोजगार बोर्ड पालिकाबाटै आर्थिक सहायताका लागि निवेदन। वैदेशिक सम्बन्धी पालिकाबाटै पठायो 300 भन्दा धेरैको खातामा रकम।
भारतमा कोरोना कहरका बीच ब्ल्याक फंगस तीव्र गतिमा फैलिँदै।
र नेपाली राष्ट्रिय फुटबल टोलीले प्रशिक्षण थाल्यो।
ओ my God Binita, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु।
हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु।
त्यही त, kitchen chimney, cooking range, oven, fridge, induction चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वाल फ्यान र आरओ फिल्टर पनि रहेछ।
यो आरओ फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ।
म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला?
अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि।
For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 4117143. World Trade Center, second floor, Tripureshwar. For dealer and distributor, 9851 000505, Ultra Group.
अब खबर विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ सरकार गठनको लागि दिएको समय आज सकिँदैछ। सरकारको सिफारिस अनुसार राष्ट्रपतिले नयाँ सरकार गठनको लागि 21 घण्टा अर्थात् आज बेलुकी 5 बजेसम्मको समय दिनुभएको छ। राष्ट्रपतिले दिएको समय सकिन 6 घण्टा बाँकी रहँदा कुनै पनि दलले स्पष्ट निर्णय गरिसकेका छैनन्। नेपाली कांग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाको एउटा समूहले ओलीको विरुद्धमा बहुमत पुर्याएर नयाँ सरकारको दावी गर्नुपर्ने बताए पनि बहुमत जुटाउन सकेका छैनन्। नेपाली कांग्रेसको पदाधिकारी बैठक बसिरहेको छ भने माओवादी आन्तरिक छलफलमा छ। जसपाभित्र अध्यक्ष महन्त ठाकुर पक्षले ओलीलाई साथ दिने संकेत दिँदै संसदीय दलको बैठक डाकेको छ। तर जसपाकै बाबुराम भट्टराई र उपेन्द्र यादव पक्षले भने ओलीलाई साथ दिन नहुने, बरु आफ्नै नेतृत्वमा सरकार गठन गर्नुपर्ने बताउँदै आएका छन्। दलहरूले अहिलेसम्म निर्णय गरि नसकेकाले राष्ट्रपतिले दिएको समयसम्म कसैले पनि नयाँ सरकारको दावी नगर्ने सम्भावना बढ्दै गएको छ। राष्ट्रपतिले तोकेको समयसम्म पनि कसैले बहुमतको सरकारको दावी गर्न नसकेमा प्रधानमन्त्रीले संसद विघटन गरेर चुनावको मिति घोषणा हुने सम्भावना धेरै छ। संविधानको धारा 76 को उपधारा 3 अनुसार प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्य भएको दलको संसदीय दलको नेताका रूपमा प्रधानमन्त्री भएको व्यक्तिले नियुक्ति भएको मितिले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्ने व्यवस्था छ। यदि 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसके संविधानको धारा 76 को उपधारा 5 अनुसार सरकार गठनको प्रक्रिया अघि बढ्ने प्रष्ट संवैधानिक व्यवस्था छ। यो व्यवस्था अनुसार प्रधानमन्त्री ओलीले जेठ मसान्तसम्म विश्वासको मत नपाए यो विकल्प खुला हुने हो। तर विश्वासको मत नलिकनै र राजीनामा पनि नदिकनै नयाँ सरकार गठनको आह्वान भएको छ।
प्रमुख विपक्षी दल नेपाली कांग्रेसको आकस्मिक बैठक सुरु भएको छ। सभापति शेरबहादुर देउवाको निवासमा सुरु भएको बैठकमा पार्टीका केन्द्रीय पदाधिकारी र पूर्व पदाधिकारीहरू सहभागी छन्। राष्ट्रपति कार्यालयबाट नेपालको संविधानको धारा 76(5) बमोजिमको सरकार गठन गर्ने आह्वान भएपछि कांग्रेसको आकस्मिक बैठक बसेको हो। कांग्रेसले प्रधानमन्त्रीको पद रिक्त नभई 76(5) मा प्रवेश गर्नु नेपालको संविधान विपरीत र अलोकतान्त्रिक रहेको बताइसकेको छ। सोही सम्बन्धमा छलफल गरी आवश्यक निर्णय गर्न केन्द्रीय पदाधिकारी एवं पूर्व पदाधिकारीहरूको बैठक अहिले बसिरहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले बिहिबार राति संविधानको धारा 76(5) अनुसार अर्को प्रधानमन्त्री नियुक्तका लागि आह्वान गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत नलिने र वैकल्पिक सरकार गठनका लागि मार्ग प्रशस्त गर्ने बताए लगत्तै राष्ट्रपतिले नयाँ सरकार गठनको आह्वान गर्नुभएको हो। यसका लागि उहाँले दलहरूलाई जम्मा 21 घण्टा समय दिनुभएको छ।
जनता समाजवादी पार्टी जसपा नेपालको संसदीय दलको बैठक बसिरहेको छ। सिंहदरबारमा रहेको संसदीय दलको कार्यालयमा चलिरहेको बैठकमा अध्यक्ष महन्त ठाकुर र नेता राजेन्द्र महतोको पक्षमा सांसद मात्रै उपस्थित छन्। बैठकले नयाँ सरकार गठनको बारेमा निर्णय गर्ने सम्भावना छ। प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीलाई नै समर्थन गर्ने या आफ्नो नेतृत्वमा सरकार गठन गर्ने भन्ने अन्यलमा रहेको जसपाको संसदीय दलको बैठकले खास निर्णय गर्ने सम्भावना छ। तर बैठकबारे आफूहरूलाई थाहा नै नभएको बाबुराम भट्टराई र उपेन्द्र यादव पक्षका सांसदको भनाइ छ। जसपामा संसदीय दलको नेता चुन्ने विधान नै नबनिसकेको अवस्था ठाकुर महतो पक्षले राजेन्द्र महतोलाई संसदीय दलको नेता चयन गरेको थियो। जसपासँग 32 जना सांसद रहेका छन्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जोखिम भत्ता उपलब्ध गराउनका लागि अस्पतालमा कोभिड-19 को उपचारमा खटिएका स्वास्थ्यकर्मी तथा अन्य कर्मचारीहरूको विवरण उपलब्ध गराउन सबै अस्पतालसँग विवरण माग गरेको छ। मन्त्रालयले मन्त्री परिषदको वैशाख 19 गतेको निर्णय अनुसार कोभिड उपचारमा प्रत्यक्ष रूपमा खटिएका चिकित्सक, स्वास्थ्यकर्मी र अन्य कर्मचारीहरूलाई 6 महिनासम्म सुरु तलब स्केलको 50% जोखिम भत्ता उपलब्ध गराउन विवरण माग गरेको हो। कोरोनाको महामारीमा पहिचान, निदान र उपचार, एम्बुलेन्स सञ्चालन, सब व्यवस्थापनमा प्रत्यक्ष रूपमा संलग्न चिकित्सक, स्वास्थ्यकर्मी, कर्मचारी, सरसफाई कर्मी र सुरक्षाकर्मीको विवरण व्यवस्थित गर्ने र प्रमाणित अभिलेखका आधारमा भत्ता उपलब्ध गराइने मन्त्रालयले पठाएको पत्रमा उल्लेख गरिएको छ। मन्त्रालयले कर्मचारीको नाम, पद, कर्मचारी संकेत नम्बर, कोभिडमा खटिएका कर्मचारीको ड्युटी रोस्टर, स्थायी लेखा नम्बर, बैंक खाता नम्बर र वैशाख महिनाको पेरोल विवरणमा उल्लेख गर्न भनेको छ। अघिल्लो वर्ष अर्थात् कोरोनाको पहिलो वेभमा कोरोना संक्रमितको उपचारमा खटिएका स्वास्थ्यकर्मीलाई 175 र 50% भत्ता दिने निर्णय भएको थियो। अघिल्लो वर्ष बिरामीको उपचार बापत पाएको रकम कोरोना संक्रमितको उपचारमा प्रत्यक्ष रूपमा खटिएका स्वास्थ्यकर्मीहरूलाई दिने निर्णय थियो। तर अधिकांश अस्पतालले रकम उपलब्ध नगराएपछि यसपटक सरकारले सम्बन्धित कर्मचारीको खातामा तलबसँगै जोडेर 50% भत्ता पठाउने भएको हो। स्वास्थ्य मन्त्रालयले अघिल्लो वर्षको कार्तिकदेखि जोखिम भत्ता विवरण गरिएको छैन। मन्त्रालयले देशभरका स्वास्थ्य संस्थासँग कोभिडमा काम गर्ने स्वास्थ्यकर्मीहरूको सूची माग गरेको छ। सोही सूचीका आधारमा सिधै खातामा रकम पठाइनेछ। यसपटक केस बेसको शोध भर्ना बाहेक कोभिड-19मा खटिने स्वास्थ्यकर्मीलाई छुट्टै 50% जोखिम भत्ता दिन लागि हो।
कोरोनाका कारण नेकपा माओवादी केन्द्रको लुम्बिनी प्रदेश कमिटी सदस्य हरिसरा घरती मगरको मृत्यु भएको छ। घरतीको आज बिहान 5 बजे दाङको बेलझुन्डी स्थित कोरोना विशेष अस्पतालमा मृत्यु भएको हो। माडी गाउँपालिका 5 बहावाङ स्थायी ठेगाना भई घरती गाउँ बजारमा अल्लो व्यवसाय गर्दै आउनुभएको घरती कृषि सहकारी लगायत संघ संस्था मार्फत सामाजिक सेवामा पनि आबद्ध हुनुहुन्थ्यो। कोरोना संक्रमणपछि उहाँलाई गत जेठ 4 गते रोल्पा अस्पतालमा भर्ना गरिएको थियो। रोल्पा अस्पतालमा उपचार सम्भव नभएपछि जेठ 6 गते बेलझुन्डी स्थित कोरोना अस्पतालमा सिफारिस गरिएको थियो। बेलझुन्डी अस्पतालमा उपचाररत घरतीको आज बिहान 5 बजे मृत्यु भएको नेकपा माओवादी केन्द्रका जिल्ला कमिटी सदस्य मानसिंह विकलले जानकारी दिनुभयो। कोरोनाको दोस्रो लहरसँगै रोल्पामा मृत्यु हुने घरती हालसम्मकै उच्च तहको राजनीतिक नेत्री हुनुहुन्छ। यससँगै रोल्पामा कोरोनाको दोस्रो लहरबाट 10 जनाको मृत्यु भइसकेको छ। जिल्ला प्रशासन कार्यालय रोल्पालाई दिएको जानकारी अनुसार जिल्लामा सक्रिय संक्रमितको संख्या 538 रहेको छ। तीमध्ये 83 जिल्लाभित्र रहेका विभिन्न आइसोलेसनमा रहेका छन् भने 450 जना होम आइसोलेसनमा रहेका छन्। संक्रमित मध्ये 65 जना निको भइसकेका छन्। जिल्लामा आइसियु र भेन्टिलेटरको व्यवस्था भने हालसम्म हुन सकेको छैन। जिल्ला अस्पतालका साथै सबै स्थानीय तहहरूले आइसोलेसन स्थापना गरे पनि अक्सिजन सिलिन्डरको समस्या भने देखिँदै आएको छ।
कोरोना संक्रमितको उपचारका लागि पर्वतमा तयार पारिएका अधिकांश शैय्या खाली छन्। जिल्ला प्रशासन कार्यालय पर्वतका अनुसार कोरोना संक्रमितका लागि 7वटा स्थानीय तह र पर्वत अस्पतालमा गरेर कुल 109वटा शैय्या छन्, जसमध्ये 32वटा शैय्यामा मात्र संक्रमित राखेर उपचार भइरहेको छ। सहायक प्रमुख जिल्ला अधिकारी कृष्णप्रसाद शर्मा सुवेदीका अनुसार फलेवास नगरपालिकामा निर्माण गरिएका 15 शैय्यामध्ये 13 खाली छन्। यसैगरी जलजला गाउँपालिकामा बनाइएका 17 शैय्यामध्ये 14, मोदी गाउँपालिकामा 20 शैय्यामध्ये 19 र बिहादी गाउँपालिकाको 6 शैय्या मध्ये 5वटा खाली छन्। यस्तै महाशिला गाउँपालिकाका 13 शैय्या मध्ये 5 र पैयुँ गाउँपालिकामा 7वटै शैय्या खाली छन्। पर्वत अस्पतालमा रहेका 31 शैय्या मध्ये 14 शैय्यामा बिरामी नै भर्ना भएका छैनन्।
वैदेशिक रोजगार बोर्डले प्रदान गर्ने आर्थिक सहायताका लागि सम्बन्धित पालिकाबाट निवेदन आउन थालेको छ। आर्थिक सहायताका लागि आफ्नो पालिकाबाट निवेदन दिन मिल्ने व्यवस्था भएसँगै गएको एक वर्षमा 300 भन्दा बढी व्यक्तिको बैंक खातामा नै आर्थिक सहायता पठाएको वैदेशिक रोजगार बोर्डले जनाएको छ। त्यसअघि आर्थिक सहायता लिन वैदेशिक रोजगार बोर्डको सचिवालयमा आफै आउनुपर्ने अवस्था रहेको थियो। तर पछिल्लो समय बोर्डले प्रदान गर्ने सेवाहरू अनलाइन प्रणालीमा गएपछि पालिकाबाटै आवश्यक कागजात सहित निवेदनहरू आउन थालेका छन्। गएको एक वर्षमा भौतिक रूपमा सेवाग्राही बोलाएर आर्थिक सहायता चेक मार्फत दिएको छैन। कतिपय व्यक्तिहरूले सबै कागजात मिलाएर आफैले इमेल मार्फत पनि बोर्डमा निवेदन पठाउन थालेको बोर्डका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठले बताउनुभयो। अहिले कोरोना संक्रमण नियन्त्रणका लागि देशका धेरैजसो जिल्लामा निषेधाज्ञा लगाएको छ। निषेधाज्ञाको कारण अहिले बोर्डले भौतिक रूपमा उपस्थित भएर प्रदान गर्ने सेवा बन्द गरेको छ, तर अनलाइन मार्फत आर्थिक सहायता प्रदान गरिरहेको छ। विदेश खेलका खबर बाँकी नै छन्। खबरबाणीमा एकैछिन विश्राम।
उज्यालो सबैलाई मनपर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलइडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधियुक्त, 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाई हाम्रो UltraTech brand.
For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealers and distributors, 9851 000505, 9851 000505. Ultra Group.
खबरबानीमा पुनः स्वागत छ। अब विदेशका खबर। भारतमा कोरोना कहरका बीच ब्ल्याक फंगस तीव्र गतिमा देखा परेकाले भारत सरकार थप चिन्तित बनेको छ। यसबीच ब्ल्याक फंगस नियन्त्रणका लागि भारतको केन्द्र सरकारले सबै राज्य सरकारलाई सावधानी अपनाउन पत्राचार गरेको छ। पछिल्लो समय ब्ल्याक फंगसका कारण भारतमा 100 भन्दा बढीको मृत्यु भइसकेको छ, जसमा 90 जना महाराष्ट्र राज्यका छन्। यसरी नै हरियाणा राज्यमा 14 र मध्य प्रदेशमा 10 जनाको ज्यान गएको छ। भारतको राजस्थानमा 100 बढी ब्ल्याक फंगसबाट प्रभावित भएका छन्। कोरोना संक्रमित र संक्रमण मुक्त भएकाहरूमा देखा परेको ब्ल्याक फंगसले जो कोहीको मृत्यु हुने गरेको भारतीय स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। यता भारतमा कोरोना भाइरस संक्रमणबाट 3874 जनाको मृत्यु भएको छ। 2,76,070 जना नयाँ संक्रमित थपिएका छन्। भारतमा अहिले कोरोना संक्रमण दर भने घट्दै गइरहेको छ। अहिलेसम्म भारतमा 2 करोड 57 लाख जनामा संक्रमण पुष्टि भएको छ भने 2 करोड 23 लाख संक्रमण मुक्त भएका छन्।
अब खेल। इराकसँगको मैत्रीपूर्ण खेलमा राम्रो नतिजा निकाल्ने लक्ष्यका साथ राष्ट्रिय फुटबल टोलीको प्रशिक्षण सुरु भएको छ। राष्ट्रिय टोलीले बिहिबार दशरथ रंगशालामा अभ्यास गरिरहेको टोली आगामी मंगलबार चार्टर फ्लाइटबाट इराक जाँदैछ। नेपाली फुटबल टोली मैत्रीपूर्ण खेल खेल्न आगामी मंगलबार इराक जाने भएको हो। उतैबाट विश्वकप छनौट अन्तर्गत बाँकी रहेका 3 खेल खेल्न नेपाल इराकबाट तटस्थ स्थल कुवेत प्रस्थान गर्नेछ। त्यसका लागि नेपाली फुटबल टोलीमा धेरै परिवर्तन हुँदा टोलीमा नयाँ अनुहारको इन्ट्री भएको छ भने केही पुराना खेलाडीले आराम पाएका छन्। दीर्घकालीन सोच राखेर टोलीको संयोजन गरेको मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले बताउनुभयो। तालिकाका अनुसार नेपाल यही जेठ 15 गते इराकसँग मैत्रीपूर्ण खेल खेल्नेछ।
खबरबानीको अन्तिममा मुख्य खबरका शीर्षक फेरि एकपल्ट।
नयाँ सरकार गठनको समय सकिँदै दलहरू छलफलमा व्यस्त।
सभापति निवासमा कांग्रेस बैठक बस्दै
जसपा संसदीय दलको बैठक चल्दै भट्टराई यादव पक्ष अनुपस्थित।
वैदेशिक रोजगार बोर्ड पालिकाबाटै आर्थिक सहायताका लागि निवेदन, 300 भन्दा धेरैको खातामा रकम।
भारतमा कोरोना कहरका बीच ब्ल्याक फंगस तीव्र गतिमा फैलिँदै।
र नेपाली राष्ट्रिय फुटबल टोलीले प्रशिक्षण थाल्यो।
युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको खबरबाणी अहिलेलाई यति नै। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।
के तपाईँ कोभिड-19 को संक्रमणबारे सचेत हुनु?